सुरुवातमा चाहिँ तपाईँको आफ्नो परिचय, कहाँ जन्मिनुभयो, बाल्यकाल कहाँ बित्यो, आफ्नो पारिवारिक पृष्ठभूमिको बारेमा केही जानकारी गराइदिनुहोस् न।
Thank you Manchhiring, सम्झिनु भयो, बोलाइदिनु भयो, धन्यवाद। मेरो नाम चाहिँ जनक सुनुवार हो। म चाहिँ पेसाले चाहिँ डेटा साइन्टिस्ट हुँ र मेरो जन्म चाहिँ नेपालको जनकपुरमा भएको हो। त्यही बुवा मम्मीले त्यही रिकल गर्नुहुन्छ। तर मेरो पुर्खौली घर चाहिँ रामेछाप हो, साब्रा। र पछि बुवाहरूको चाहिँ उहाँहरू चाहिँ माइग्रेट गरेर अब यता काठमाडौँ आउनुभयो। अब त्यही सिलसिलामा अब कुलेश्वर र नखीपोट दुई ठाउँमा त्यहीँ नै अब बसियो भनौँ, स्थायी बसोबास।
तपाईँको स्कुलिङ चाहिँ स्टार्टिङ कहाँबाट भयो त? जनकपुरबाट भयो कि यता काठमाडौँ आएर कुलेश्वरबाट भयो?
ए स्कुलिङ त अब सुरुमा बाल मन्दिरमा गएको हो भन्ने मेरो चाहिँ रेकर्डहरू छ होइन। त्यो मम्मीहरूले त्यो कलेक्सन गर्नुभएको, मेरो बच्चामा लेखेको ग्रेड्सहरू एबिसी के पाएको बच्चाहरूको चाहिँ त्यो चाहिँ बाल मन्दिरबाट सुरु भयो होइन। बाल मन्दिरबाट मैले त्यसपछि आएर चाहिँ मार्टियस मेमोरियल भन्नेमा पढेँ। त्यसपछि मार्टियस मेमोरियल पछि म दिपेन्द्र पुलिस स्कुल गएँ।
ओ।
अब दिपेन्द्र प्रहरी स्कुल त छैन अहिले, तर अहिले चाहिँ नेपाल प्रहरी स्कुल हो। जुन नेपाल प्रहरी स्कुल चाहिँ पहिलाको हाम्रो फर्मर आइजिपी डिबी लामा ज्यूले उहाँले जुन पुलिसको तर्फबाट एफोर्ड गरेर पुलिस स्कुल खोल्नु भएको थियो, हो त्यहाँ गएर पढेँ म। 2 क्लासदेखि 12 क्लाससम्म पढेँ। त्यसपछि म त्रिचन्द्र कलेज आएर पढेँ, मेरो ब्याचलर्स बिएससी गरेँ। त्यसपछि आएर म त्रिभुवन युनिभर्सिटी आएर मास्टर्स गरेँ। अब त्रिभुवन युनिभर्सिटी मास्टर्स सिद्धाएपछि चाहिँ म पिएचडीको लागि चाहिँ यहाँ अमेरिका आएँ, अब युनिभर्सिटी अफ नर्थ टेक्सस। अब त्यहाँनिर चाहिँ मैले बायोकेमिस्ट्री र मोलिकुलर बायोलोजीमा पिएचडी गरेँ विथ मेजर इन बायोइन्फर्मेटिक्स र डेटा साइन्स। र हाल चाहिँ म डिफ्रेन्ट कम्पनीहरूमा, सिलिकन भ्यालीमा पनि काम गरेँ म 1-2 वर्ष बायोटेक स्टार्टमा। र अहिले चाहिँ म University of North Texas Health Science सेन्टरमा डेटा साइन्टिस्टको हिसाबमा कार्यरत छु, जहाँ चाहिँ हामीले चाहिँ मेरो बेसिक रोल चाहिँ त्यहाँ भएको सबै रिसर्चर्सहरूलाई artificial intelligence, machine learning, deep learning, data science, statistical support र आदि इत्यादि यो डेटा एनालिटिक्सको सम्बन्धी वरिपरि नेक्स्ट जेनेरेसन सिक्वेन्सिङ भन्छ होइन। अहिले आएर यो बायोइन्फर्मेटिक्स र जिनोमिक्स भनौँ, जिनोमिक्स र आर्टिफिसियल इन्टेलिजेन्सको सपोर्ट गर्छु मैले।
अझै डिटेलली भित्र पसौँ न तपाईँको एजुकेसन ब्याकग्राउन्डकै बारेमा। तपाईँले त्रिचन्द्रबाट चाहिँ कतिमा बिएससी पुरा गर्नुभएको?
त्रिचन्द्र मैले अराउन्ड 2003मा मैले कम्प्लिट गरेको हो। इनरोल चाहिँ 4 वर्षको थियो बायोकेमिस्ट्रीमा।
हजुर।
2003 लगभग त्यतिमा कम्प्लिट भयो होला मेरो।
अनि मास्टर्स सकेर अनि पिएचडीको लागि चाहिँ तपाईँ कहिले नेपाल छोड्नुभयो?
पिएचडीको लागि चाहिँ 2015मा आइयो यता, 2015मा आइयो। अनि त्यसपछि 2022सम्म गरियो।
फर्स्ट टेक्ससमै आउनुभएको?
सुरुमा टेक्ससमा अब मैले डिफ्रेन्ट ठाउँहरूमा अप्लाई गरेको थिएँ र मलाई एक्सेप्ट चाहिँ युनिभर्सिटी अफ नर्थ टेक्सस र माथि युनिभर्सिटी इलिनोइमा एक्सेप्ट भएको थियो। अब त्यो चिसो ठाउँ, यो चाहिँ अलिकति तातो ठाउँ, मैले चाहिँ अलिकति तातो ठाउँ छानेँ, त्यो टेक्सस आयो।
तपाईँको अध्ययनलाई निरन्तरता दिने क्रममा अहिले चाहिँ तपाईँ चाहिँ अहिले युनिभर्सिटीमै अहिले एज अ प्रोफेसरको रूपमा हुनुहुन्छ कि एज अ कस्तो, अलिक क्लियर बताइदिनु न। अब म त यसमा अनभिज्ञ नै छु।
स्योर। सो मेरो रोल चाहिँ अब डेटा साइन्टिस्ट हुँ।
हजुर।
त्यो भनेको चाहिँ मैले प्रोफेसर जस्तो पढाउनु पर्दैन, तर युनिभर्सिटीमा रिसर्च गर्ने धेरै प्रोफेसर हुनुहुन्छ नि त होइन। कसैले आजमामा रिसर्च गरिरह होला, कसैले मेडिकल साइन्सको कुनै अब एउटा हड्डी सम्बन्धी रिसर्च गरिरह होला, कसैले चाहिँ होइन अब एजिङ सम्बन्धी रिसर्च गरिरहेको हुन्छ, कसैले चाहिँ क्यान्सर सम्बन्धी रिसर्च गरिरहेको हुन्छ। अब धेरै प्रोफेसरहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै रिसर्च ल्याबहरू हुन्छ। तर उहाँ सबैहरूको ल्याबमा चाहिँ कमन के हुन्छ भने अहिले चाहिँ डेटाको जमाना छ होइन, ठुलो डेटा, बिग डेटा उनीहरूले जेनेरेट गर्नुहुन्छ। जस्तै हाम्रो जिनोम सिक्वेन्सिङ गऱ्यो भने पनि लगभग गिगाबाइट्स गिगाबाइट्स डेटा, ठुलो डेटामा जम्मा भएको हुन्छ। कुनै ठाउँमा गएर कुनै किसिमको अब भनौँ न अब लङ्गिट्युडनल डेटा, अब 2000मा के थियो, 2024मा के छ त भनेर त्यो डेटाहरूलाई उनीहरूले लङ्गिट्युडनल एनालिसिस गर्नु पऱ्यो भने पनि त्यहाँ डेटा नै हुन्छ। अब अहिलेको जमाना छ आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङको एज हो होइन, जेमा पनि हामीले आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङको एप्लिकेसन्सहरू देखि नै रहेछौँ।
जमाना।
जस्तै च्याट जिपिटीहरू भयो होइन, त्यसमा आएर तपाईँको फेस रेकग्निसन भयो, त्यसपछि आएर तपाईँलाई एडभर्टिजमेन्टहरू आउँछ तपाईँको मोबाइलमा, तपाईँको कुनै पनि हस्पिटलमा जाँदाखेरि पनि अहिले तपाईँको एक्सरे मेसिनले नै तपाईँलाई चाहिँ यो के हो त भनेर उसले प्रिडिक्सन गर्छ होइन। त्यस्तो डेभलप गर्नु पऱ्यो भने पनि त्यहाँ डेटा नै इन्भल्भ हुन्छ। र त्यो डेटालाई चाहिँ क्लिन गर्नु पऱ्यो, त्यो डेटा त्यति सफा हुँदैन, त्यो डेटा युज हुन्छ, त्यसमाथि पनि आएर एकदम नोइजी हुन्छ। नोइजी भन्नाले त्यहाँनिर कुनै डेटामा के हुन्छ, कुनै डेटामा के हुँदैन, त्यो युनिफर्म हुँदैन। अनि त्यो सबैलाई चाहिँ अब म्याथमेटिकल इक्वेसनमा फिट गर्नुपर्छ है।
हजुर,
त्यो इक्वेसनमा फिट गर्नलाई चाहिँ डेटा रिफाइन गरेर त्यसलाई चाहिँ प्रशोधन भनौँ न, डेटालाई प्रशोधन गरेर जति राम्रो डेटा भयो त्यति राम्रो आर्टिफिसियल इन्टेलिजेन्स प्रडक्टहरू अथवा एप्लिकेसनहरू डेभलप हुन्छ।
प्रशोधन।
हो त्यसलाई मैले सपोर्ट गर्छु कि उहाँहरूलाई। जस्तै कतिहरू चाहिँ क्लिनिकल ट्रायलहरू गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ अब ग्रान्ट लेख्नु पऱ्यो। ग्रान्ट भनेको चाहिँ अब युएसको गभर्मेन्टलाई उहाँहरूले चाहिँ मेरो यो रिसर्च गर्नलाई मैले यस्तो यस्तो गरेर रिसर्च गर्छु, मेरो फाइन्डिङ यस्तो हुनसक्छ, मेरो चाहिँ यो फाइन्डिङ चाहिँ यस्तो हो भनेर उसले हाइपोथेसिस बनाएको हुन्छ। त्यो हाइपोथेसिस बनाउनुको लागि चाहिँ उसले सबै म्याथमेटिकल यसरी गर्छु म, एक्सपेरिमेन्ट यसरी गर्छु भनेर पुरा आउटलाइन गर्नुपर्छ। अनि त्यो आउटलाइन गर्दाखेरि चाहिँ कतिमा चाहिँ अनि मैले सपोर्ट गरिदिनुपर्छ कि ए हाम्रो युनिभर्सिटीमा डेटा साइन्टिस्ट हुनुहुन्छ, उहाँले चाहिँ स्टेटिस्टिक्समा सपोर्ट गरिदिनुहुन्छ, उहाँले चाहिँ डेटा साइन्समा सपोर्ट गरिदिन्छु भनेर उहाँले रिसर्च ग्रान्टहरू फाइल गर्नुहुन्छ। अब त्यसको लागि चाहिँ मैले सपोर्ट दिने हो कि टेक्निकल सपोर्ट। त्यस्तो रोल छ भनौँ मेरो अहिलेको हालको रोल चाहिँ।
अहिले कति वर्ष हुनुभयो यो युनिभर्सिटीमा चाहिँ इन्भल्भ हुनु, तपाईँ काम गर्नुभएको अहिलेको latest?
University of North Texas Health Sciences सेन्टरमा चाहिँ मैले जोइन गरेको रिसेन्ट भर्खर मेमा 2024मा भयो, भर्खर सुरुवात गरिरहेको नयाँ रोल हो।
not. अब हामीलाई त गर्वको कुरा एउटा नेपाली कम्युनिटीको नेपालबाट आएर यसरी त्यो डाटा साइन्समा यसो पिएचडी सकेर एउटा यस्तो मेजर रोलमा चाहिँ तपाईँले एकदम खेलिराख्नु भएको छ, खुसीको कुरा हो। अनि तपाईँको यो अध्ययनको क्रममा चाहिँ धेरै सङ्घर्ष गर्नुभयो होला। नेपालमा मास्टर्स सकेर यहाँ आएर यसरी पढ्नु भनेको त त्यति सजिलो त छैन। कस्ता खालका स्ट्रगल फेजेसहरू पार गरेर यो तपाईँ डाटा साइन्टिस्ट हुनुभयो त एउटा?
अब अहिले मैले फर्केर हेर्दाखेरि चाहिँ अब एउटा स्टुडेन्टले जे गर्नुपर्ने थियो त्यही नै गरेर आएको हुँ जस्तो लाग्छ होइन। तैपनि हरेक फेजमा चाहिँ मलाई चाहिँ के लाग्छ भने कसैलाई चाहिँ आएर एकाडेमिक्समा एक्सेल गर्नु छ भने चाहिँ फोकस रहनु चाहिँ एकदम जरुरी ठान्छु मैले होइन। फोकस हुनुपर्छ तपाईँ। जस्तै अब अमेरिका अध्ययन गर्नु पऱ्यो, त्यसको प्रिरेक्विजिटहरू हुन्छ होइन। जस्तै जिआरई लिन्छ, टोफल लिन्छ, अब सबै विद्यार्थीलाई थाहा भएकै कुरा हो। तर जिआरई गर्दाखेरि जिआरई मात्र गर्नु पऱ्यो, टोफल गर्दा टोफल मात्र गर्नु पऱ्यो। अब जस्तै घरमा वातावरण नहुनसक्छ, काम पनि गर्नुपर्ने होइन। अब कसैको चाहिँ अब आनन्द आफ्नै कोठा छ, बसेर पढ्न सक्ने भयो भने त that's great होइन। तर कतिको त्यो वातावरण हुँदैन, काम पनि गर्नुपर्छ, फ्यामिलीलाई सपोर्ट पनि गर्नु पर्ला, उस्तै पऱ्यो भने ट्युसन पढाइदिनु पनि पर्ला होइन।
पर्ला, यस,
अब नेपालको त एजुकेसनमा एक तह पढिसकेपछि अब फर्दर आउने भन्ने यता आउँदाखेरि चाहिँ प्रिपरेसन गर्नुपर्छ। त्यो प्रिपरेसनको लागि चाहिँ एकदम फोकस्ड भएर प्रिपरेसन गऱ्यो भने मेरो विचारमा हरेक नेपालको विद्यार्थीले सक्छ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो नेपालको एजुकेसन सिस्टम त्यस्तो छ क्या, तपाईँलाई चाहिँ 20औँ पान्ना 30औँ पान्ना मेमोरीबाट रिसाइट गर्नुपर्छ, हामीले त्यसरी ट्रेन भएको छौँ क्या।
दिमागमा
तर जिआरई टोफलहरू चाहिँ एनालिटिकल हुन्छ, तपाईँको त्यसलाई थोरै एसेसमेन्ट गरेर टेक मार्क लाउनु पर्ने हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाली स्टुडेन्टहरूको अथवा नेपाली एजुकेसनको स्ट्रेन्थ चाहिँ त्यहाँ देख्छु कि मैले, जुन चाहिँ मलाई जिआरई र टोफल गर्दाखेरि त्यति साह्रो हर्डल भएन, ल त्यो गर्न सकिन्छ जस्तो लाग्छ। अर्को चाहिँ आएर अब एप्लिकेसन गर्नु पर्दाखेरि नेपालको युनिभर्सिटीको अमेरिकाको युनिभर्सिटीको कहाँ कहाँ छ गर्ने भन्ने वेबसाइटमा सबै दिएको छ। यो युनिभर्सिटीमा यो हुन्छ, यो डेटमा इनरोल हुन्छ, यसमा चाहिँ यो यो सिस्टम छ होइन, यहाँनिर चाहिँ यति स्कोर माग्छ अनि ए यो चाहिन्छ भने। अहिले त अब पैसाको पनि रिक्वायरमेन्ट छैन। हाम्रो पालमा चाहिँ पैसा देखाउनु पर्थ्यो युएस एम्बेसीलाई, ए यति पैसा तिर्नु।
ब्याङ्कमा
अब मैले चाहिँ अप्लाई गर्दाखेरि चाहिँ मेरो चाहिँ टिचिङ एसिस्टेन्ट पाएँ मैले। भने मतलब युनिभर्सिटीले मलाई पैसा तिर्यो, म पढ्दैछु, मलाई चाहिँ ल उसले चाहिँ स्यालेरी दिन्छ, तर त्यसको बापत चाहिँ मैले पढाइदिनुपर्छ कि सर्टेन कोर्सेसहरू पढाइदिनुपर्छ, त्यो भयो। तर युनिभर्सिटी खोज्दाखेरि चाहिँ आफूले कुन कुन युनिभर्सिटी खोज्ने हो त्यसलाई चाहिँ कलेक्सन गरेर सबैको डेट कति छ, उसको जिआरई रिक्वायरमेन्ट के हो होइन, त्यो सबै फाइन्ड गरेर एउटा टेबल बनायो भने, एक्सेल सिट बनायो भने धेरै फाइदा हुन्छ। अर्को चाहिँ हाम्रो अब धेरै कन्सल्टेन्सी पनि छ नेपालमा, जो चाहिँ धेरै राम्रो गरिरहनु भएको छ उहाँहरूले सपोर्ट होइन त्यो विद्यार्थीको लागि चाहिँ। तर विदेश आउँछु भन्ने एउटा चाहना भएको व्यक्ति छ भने चाहिँ मेरो विचारमा सुरुवात गऱ्यो भने नेपाली विद्यार्थीले सक्छ जस्तो लाग्छ।
यहाँ भने जस्तै अहिलेको इन्फर्मेसन टेक्नोलोजीमा आफैले नै सबै चिज सर्च गरेर कलेज युनिभर्सिटीहरू हेरेर आफूले एप्लाई गरेर आउन सकिन्छ, राम्रो तरिकाले गर्न सक्यो भने।
एब्सोल्युटली। अहिलेको एजमा चाहिँ इन्फर्मेसन चाहिँ बेरियर हुनु हुँदैन। अब कसैलाई चाहिँ मेरो यो बारे थाहा छैन भनेर कसैले भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँकै पार्टमा त्यो ल्याक भएको हो। त्यही भएर अहिले चाहिँ इन्फर्मेसन छताछुल्ल छ। पहिला चाहिँ इन्फर्मेसन हुँदैन थियो। हेर्नुहोस् है, हामीभन्दा अगाडिको जेनेरेसनमा चाहिँ इन्फर्मेसन लिनु पऱ्यो भने कोही हाम्रो बुवाहरूको पालमा, बाजेहरूको पालमा त अब गएर छुट्टै पाठशालामा गएर कुनै गुरुले दिन्थ्यो होइन, गुरुबाट इन्फर्मेसन ट्रान्सफर हुन्थ्यो चेलामा। अब हाम्रो बुवाहरूको पालमा आएर चाहिँ के भयो भने कतै लाइब्रेरी छ है, अब हाम्रो पछि गएर अब प्रेस स्वतन्त्रता आइसकेपछि त प्रेसहरूले पनि दिन थाल्यो होइन, त्यो भयो। अब अहिले आएर चाहिँ हामी के भयो भने इन्टरनेटको जमाना छ नि त, इन्टरनेट रेभोल्युसनको पछाडिको मान्छे हो हामीले। युट्युब सर्च गर्नुपर्छ, गुगल सर्च गर्नुपर्छ, सबै इन्फर्मेसन त्यहाँ अभाइलेबल छ। त्यही भएर हामीलाई चाहिँ इन्फर्मेसन अबन्डेन्स चाहिँ छ, तर त्यसलाई फिल्टर कसरी गर्ने त, त्यो चाहिँ स्किल सेट डेभलप गर्नुपर्छ। अब सबै इन्फर्मेसन लिएर पनि भएन, सबै इन्फर्मेसन लिन पनि सकिँदैन, त्यति यति धेरै इन्फर्मेसन छ कि। त्यही भएर टार्गेटेड इन्फर्मेसन चाहिँ अहिलेको इकोनोमी हो।
मैले चाहिँ विद्यार्थीका रूपमा आउने भाइ बहिनीहरूलाई चाहिँ एउटा समस्या देख्छु, जब यहाँ आउँछ ग्रेजुएट गर्न आउँछन् उनीहरूलाई चाहिँ एकदम समस्या देख्छु।
ए
तपाईँले भने जस्तै अध्ययन, सर्टेन पिरियड काम एकदम मेन्टेन्स गर्न सकिरहेको हुन्छ, समयलाई सदुपयोग गर्न सकिरहेको हुन्छ। एकदम डिप्रेसनमा गएको भेटेछु, न्युयोर्कमा धेरै भेटेँ मैले आफैले नै।
ए ए
त्यो चाहिँ के तालमेल हाम्रो नेपालबाट अब आर्थिक रूपमा पनि अब डिपेन्डेन्स हुन सक्दैन, एकदम यो ठुलो समस्या चाहिँ मैले त्यो देखेको छु। यो चाहिँ कसरी होला सर, यसलाई अलिकति विद्यार्थीहरूले के कुरामा चाहिँ एवेर भएर आउनुपर्छ जस्तो लाग्छ नेपालबाट आउँदाखेरि चाहिँ?
नेपालबाट आउँदाखेरि चाहिँ सुरुमा चाहिँ अब एजुकेसन सिस्टम धेरै फरक छ यहाँको होइन, एउटा। दोस्रो कुरा चाहिँ एउटा देश कसरी अपरेट गर्छ त्यो देश नै फरक ढङ्गले अपरेट गर्छ कि यहाँनिर। जस्तै उहाँ चाहिँ हामीलाई चाहिँ भनौँ न अब फाइनेन्सियल्ली त हो नि इम्पोर्टेन्ट कुरा, बुवा मम्मीहरूले हामीलाई फाइनेन्सियल्ली सपोर्ट गरिदिनुहुन्छ अथवा कसैले चाहिँ आफूले कमाएर सपोर्ट गर्नुभएको हुन्छ, त्यो चाहिँ धेरै कम विद्यार्थी हुन्छ। तर मेजोरिटी चाहिँ फ्यामिलीले नै सपोर्ट गरिदिनु भएको हुन्छ एटलिस्ट +2सम्म होइन। +2सम्म सपोर्ट गरिदिएपछि अब फाइनेन्सियल रेस्पोन्सिबिलिटी केही भएन नि त, पढाइ मात्र भयो। हो, नेपालमा बस्ने विद्यार्थीले पढ्ने समय पाएको बेलामा एकदम पढिदिनु पर्यो। जब त्यहाँनिर पढ्ने समय वेस्ट गइरहेको हुन्छ नि, तपाईँले चाहिँ अरू जिम्मेवारी छैन नि त। जिम्मा भनेको के हो त भन्दा विद्यार्थीको पढ्ने मात्र हो, त्यही भएर पढिने मात्र दिनु पर्यो। अब इन्टरटेनमेन्टमा लाग्नुभयो उता उता, अब कसैले करियरमा इन्टरटेनमेन्ट करियर बनाउनुहुन्छ भने त अलग कुरा भयो, उहाँहरूको त्यो पढाइ नै त्यही भयो होइन। तर जो पढ्नुहुन्छ उहाँले चाहिँ पढाइमा फोकस गर्नु पऱ्यो। नेक्स्ट चाहिँ आएपछि के हुन्छ भने यता आइसकेपछि यहाँको सिस्टममा जानुपर्छ होइन।
हो, आइसकेको कुरा हो।
जस्तै अब नेपालबाट यहाँ फाइनेन्सियली सपोर्ट गर्ने हाम्रो नेपालको इकोनोमी धेरै नै तल्लो स्तरमा छ अथवा कमजोर छ, हामी सक्दैनौँ होइन। एकदम थोरै पर्सेन्ट, 1 or 2% होला, एकदम थोरै पर्सेन्टले मात्र सपोर्ट गर्न सक्छ नेपालको फ्यामिलीले यहाँ पैसा तिरेर अमेरिकामा पढाउन सक्ने। हाम्रो देशको इकोनोमीले अलि मेरो दिमागमा चाहिँ अलि आउँदैन यो पिक्चर होइन।
छैन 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 छैन,
भनेपछि ऊ विद्यार्थीले के गर्नुपर्छ भन्दाखेरि either he has to gain scholarship or he has to work part time inside the university or he has to work under the table, जुन चाहिँ इलिगल काम हो त्यो होइन। अब भनेपछि हेर्नुहोस् है, अब पढ्नु पनि छ, फाइनेन्सियली नै सपोर्ट गर्नु छ, सबभन्दा बेस्ट यही हो अमेरिकामा फर्स्ट चाहिँ।
सपोर्ट
यदि तपाईँले फाइनेन्सियली सपोर्ट गर्नु सक्नुभयो भने त युनिभर्सिटी जानुहुन्छ, तपाईँले अब ए ग्रेड ल्याए पनि सी ग्रेड ल्याए पनि तपाईँ युनिभर्सिटीबाट आउट हुनुहुन्छ। तर फाइनेन्सियली नै सपोर्ट भएन भने त युनिभर्सिटीले त भोलि कोर्स बन्द गरिदिन्छ। भनेपछि फाइनेन्सियल चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। अब सेभिङ कसरी गर्ने त भन्ने कुरा माइन्ड चाहिँ नेपालमै हुनु पऱ्यो।
पहिले प्रिप्लान हुनु पऱ्यो।
हजुर, उहाँ नेपालमा चाहिँ अब मैले सेभिङ गर्नुपर्छ भन्ने एउटा चाहिँ मेन्टालिटी छ भने यहाँ आएर पनि धेरै कुराले सेभिङ गर्न सकिन्छ होइन। जस्तै खानेकुरादेखि लिएर होइन, लाउने कुरादेखि लिएर हिँड्ने कुरादेखि लिएर मेरो विचारमा अब स्टुडेन्टले आएर त्यो चाहिँ आफ्नै सर्कलमा चाहिँ उसले आफ्नो साथीहरूबाट पियर्सबाट सिक्छ होइन। अझ सिनियरहरू हुन्छ, आयो सिनियरहरूलाई सोध्ने, म चाहिँ कस्तो अपार्टमेन्टमा बस्ने त होइन, मैले कस्तो खालको गाडी किन्ने, मैले कसरी फाइनेन्सियल्ली कतै जब पाइन्छ कि, युनिभर्सिटीले जब दिन्छ कि, कतै स्कलरसिप छ कि भनेर सिनियर चाहिँ एकदम ठुलो रिसोर्स हो। त्यही भएर डिफ्रेन्ट युनिभर्सिटीमा नेपालीहरूको युनियन हुन्छ, त्यहाँनिर नेपाली स्टुडेन्ट सोसाइटी केही न केही किसिमको हुन्छ। उहाँहरूले नेपाली स्टुडेन्ट सोसाइटीलाई कन्ट्याक्ट गर्नुभयो भने चाहिँ इन्फर्मेसनहरू दिनुहुन्छ क्या। अब उहाँबाट त्यो इन्फर्मेसन लिएर आफ्नो प्राइमर डेभलप गर्ने, अनि बिस्तारै बिस्तारै गरिसकेपछि अब सिस्टम पनि जानिँदै गरिन्छ, अब यहाँको सिस्टम पनि आउँदै गर्छ। अनि पढाइमा चाहिँ एकदमै फोकस भएर पढ्नुपर्छ। अब त्यो भनौँ न यहाँनिर चेक एन्ड ब्यालेन्स कोही पनि हुँदैन। अब अपार्टमेन्टमा आफू एक्लै भइन्छ अथवा साथी भइन्छ, जहिले निस्के नि भयो, जहिले आए पनि भयो, जे खाए नि भयो होइन। अब त्यो चाहिँ आफूले आफूलाई चेक एन्ड ब्यालेन्स गर्ने एउटा डेभलप गर्नु पऱ्यो। 10 वर्ष अगाडिको फ्युचर हेरेर मैले चाहिँ यो गर्नु छ, पैसा यहाँ सेभ गर्नु छ, मेरो कोर्स वर्क यसरी गर्नु छ भनेर एउटा माइन्डसेट डेभलप गऱ्यो भने चाहिँ मेरो विचारमा स्टुडेन्ट त्यसरी सक्सिड हुन सजिलो हुन्छ।
राइट। कतिपय विद्यार्थीहरू चाहिँ फेरि अब भर्खरको किशोर युवा युवतीहरू यहाँ पढ्न आइसकेपछि म आफूले एउटा सब्जेक्ट चोइस गरेको हुन्छ, फेरि उसको माइन्ड सेट के हुन्छ, म अर्को गर्छु, उनीहरू दुविधामा परिरहेको हुन्छ।
हजुर,
यो हुनु कारण चाहिँ के हो उनीहरू?
अब यसमा मल्टिपल फ्याक्टर्स इन्भल्भ हुन्छ जस्तो लाग्छ मलाई होइन। किनभने उसको विद्यार्थीले जुन नेपालबाट जस्तो खालको उसले सोचेर आएको छ त्यो कुरा अब उसले फिल्डमा पाउँदैन। एउटा कुरा फर्स्टमा डेफिनेटली पाउँदैन, किनभने उहाँको के हुन्छ, गुरुले ब्ल्याकबोर्डमा लेखिदिन्छ, नोट्स दिन्छ, कता केही न केही अभाइलेबल हुन्छ। तर यहाँ चाहिँ कस्तो हुन्छ भने टिचरले टपिक मात्रै इन्ट्रोड्युस गर्छ कि ल आज चाहिँ हामी आर्टिफिसियल इन्टेलिजेन्सको ल एउटा यो मोडल पढ्ने हो, ल लार्ज ल्याङ्ग्वेज मोडल पढौँ है भनेर उसले इन्ट्रोडक्सन मात्रै गरिदिन्छ अनि अलिअलि कन्टेन्टहरू दिन्छ।
हो,
अब के र विद्यार्थी घर गएर उसले आफूले सेल्फ रिसर्च गर्नु पऱ्यो होइन। त्यो सेल्फ रिसर्च गर्दाखेरि चाहिँ
त्यो टपिकमा बोल्नु पऱ्यो।
आफूले सेल्फ रिसर्च गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब भने नि अघि नै इन्फर्मेसन ओभरफ्लो छ क्या अहिले चाहिँ, यता हेऱ्यो उता हेऱ्यो होइन, त्यो आफूले भनेको जस्तो इन्फर्मेसन नपाउन सक्छ। त्यसो भए चाहिँ कस्तो हुन्छ भने एक किसिमको हतोत्साहित हुनसक्छ विद्यार्थी कोही चाहिँ। तर कसै कसैलाई चाहिँ वा यो पनि फ्रीमा रहेछ, ऊ पनि फ्रीमा रहेछ, that's what I felt. Internet नभएको भए मेरो पिएचडी हुँदैन थियो भन्छु म, किनभने ओहो त्यो टपिक बुझेन के हो त भन्दा इन्टरनेटमा खोजेको ए पाउँदो रहेछ त, ए यही त रहेछ भन्ने त्यसरी पढेँ, मेरो माइन्ड चाहिँ त्यस्तो भयो होइन। अब कतिलाई चाहिँ होइन डिस्करेज पनि हुनसक्छ, यति धेरै इन्फर्मेसन हुन्छ होइन। अब अर्को कुरा चाहिँ कस्तो हुन्छ भने पढ्दै गइसकेपछि अब आफ्नो पर्फर्मेन्स पनि अब राम्रो भएन भने डिस्करेज हुन सकिन्छ, त्यो डिस्करेजमेन्ट नै हो। तर आफूले एक्स्ट्रा मिहिनेत गऱ्यो भने चाहिँ त्यसलाई एक्सेल गर्न सकिन्छ। अर्को कुरा चाहिँ अब साथीभाइको कुराहरू हुन्छ, ए फलानाले त यस्तो गरेको छ अरे, उस्तो गरेको छ अरे भन्ने त्यो एउटा हाइपमा गइसकेपछि कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ आफूले सोचेको छ नि एउटा कुरा छ, फिल्डमा भइरहेको कुरा एउटा छ, त्यसो डिस्कर्ड भइसकेपछि मान्छेले चाहिँ टपिकहरू स्विच गर्छ क्या। अनि अब कसै कसैको चाहिँ अब कुनै ठाउँमा ल्याबमा स्कलरसिप दिइरहेको हुन्छ, अब त्यता पनि टपिक स्विच हुन्छ होइन।
राइट।
जस्तै कुन चाहिँ इभल्भिङ फिल्ड छ, इभल्भिङ फिल्ड के तपाईँले एउटा टपिक लिएर आउनुभयो तर तपाईँलाई चाहिँ मनमा त्यो टपिक पढ्छु भन्ने छ भने पढ्न पाइन्छ क्या, यहाँ चाहिँ टपिक स्विच गर्न पाइन्छ हो। त्यो टपिक स्विच गर्दाखेरि चाहिँ तपाईँलाई एडभान्टेज हुन्छ भने त्यो नेगेटिभ कुराले मात्र नै होइन, पोजिटिभ कुराले पनि मान्छेले टपिक स्विच गर्छ र त्यो टपिक स्विच गर्दाखेरि फाइदा पनि हुन्छ।
राम्रो तपाईँले इन्फर्मेसन दिनुभयो। जस्तै यहाँ आएको विद्यार्थीहरू प्रायः जसो सबैले, प्रायः जसो मैले भेटेको पनि सुरुमा स्ट्रगल होला तर राम्रै गरेको देख्छु, तर उनीहरूले आफ्नो अध्ययन पुरा गरिसकेपछि तपाईँले चाहिँ सेम जब पाउनको लागि चाहिँ कस्तो, कोही जस्तो प्रायः त देख्दिनँ कि उसले ग्रेजुएट गर्यो, मास्टर्स गरेको हुन्छ, त्यो जब गरेको हुन्छ, कोही बिजनेसमा लागेको हुन्छ, कोही के गरेको हुन्छ, तर प्रपर आफ्नो जुन सब्जेक्टमा पढ्यो त्यसैमै फोकस भएर काम गरेको चाहिँ मैले अलिक कम पाएँ देखेँ कि सबैलाई भन्न खोजेको होइन।
हजुर, ए ओके,
यो इस्यु चाहिँ यहाँ मात्रै अस्ट्रेलियामा मेरो गाउँको आफन्तहरू त छ, ऊ इन्जिनियर, मेरै छोरा इन्जिनियरिङ गरेछ, दाइको छोरा, तर ऊ आफ्नो त्यो पेसामा छैन कि।
ए
यो चाहिँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
ए यस अब सबैको केसेस डिफ्रेन्ट होला होइन, तर मेरो केसेस म भन्न सक्छु मैले चाहिँ के गरेँ भनेर।
यो हजुर हजुर हो, मैले त्यसलाई हेरेर।
जस्तै अब मैले अब सपोज होइन, अब मेरो टाइम डिभाइड गरेर हेरेँ होइन, अब यो टाइममा चाहिँ मैले मेरो थिसिस डिफेन्ड गर्नुपर्छ अथवा मेरो एक्जाम दिनुपर्छ भन्ने भइसकेपछि मैले अब आउने जब के हो त भन्ने कुरा चाहिँ मैले लगभग लगभग एक वर्ष अगाडिदेखि नै मैले मार्केटमा रिसर्च गर्न थालेँ कि। जस्तै लिङ्कडिनमा गएर त्यहाँ गएर खोज्न थालेँ, सपोज म मेरो फिल्डको के छ त भन्दाखेरि मेरो फिल्डको आउने बायोइन्फर्मेटिक्स साइन्टिस्टहरू रहेछ, डेटा साइन्टिस्टहरू रहेछ होइन।
हजुर
अनि मैले डेटा साइन्टिस्ट भनेर त्यो खोज्दाखेरि चाहिँ त्यो जब ओपनिङहरूमा के के स्किल सेट मागेको छ त इन्डस्ट्रीले, एकाडेमिक्सले, त्योहरू हेर्न थालेँ कि ए डेटा साइन्टिस्टमा हुनुपर्ने गुण त यो रहेछ, बायोइन्फर्मेटिक्समा हुनुपर्ने गुण त यो रहेछ भनेर मैले त्यो हेरेँ होइन। अनि त्यो स्किल सेट मैले डेभलप पनि गरेको छु कि छैन भनेर चेकमार्क पनि गरेँ, प्लस छैन भने मैले एक्स्ट्रा कोर्सहरू लिन थालेँ कि। अब त्यो स्किल सेट मैले रेलिभेन्ट बनाउनु पऱ्यो नि त मार्केटलाई मैले भनेपछि मैले एक वर्ष अगाडिदेखि नै मैले मार्केटमा के स्किल सेट खोजिरहेछ इम्प्लोयरले त्यो हेरेँ। अर्को कुरा चाहिँ अब नेपालबाट आएको हाम्रो चाहिँ स्ट्याटस F1मा हुन्छ, F1 स्ट्याटसबाट कन्भर्ट गरेर कतिको चाहिँ के हुन्छ भने अब स्टेम हुन्छ, 3 वर्ष मात्र बस्न पाइन्छ पिएचडीले, मास्टर्स छ भने 2 वर्ष स्टेम हुन्छ।
हजुर
अब त्यो ड्युरेसनभित्रमा तपाईँले इम्प्लोयरले तपाईँलाई जब पनि दिनुपर्छ, प्लस तपाईँलाई के हुन्छ अर्को तपाईँलाई स्ट्याटसमा तपाईँको त्यो तपाईँलाई कन्टिन्यू स्पोन्सर पनि गर्नुपर्छ त्यो युनिभर्सिटी अथवा कुनै इम्प्लोयरले। भनेपछि मैले चाहिँ के हेरेँ भने ओके पिएचडी गर्ने मान्छेहरूलाई चाहिँ अथवा हायर एजुकेसन गर्ने मान्छेहरूलाई चाहिँ युनाइटेड स्टेट्सले चाहिँ EB2, त्यो पनि NIW भन्छ। EB2 भनेको चाहिँ इम्प्लोइमेन्ट बेस्ड स्पेसल क्याटेगोरी हो। तपाईँको अस्ति जस्तै तपाईँको पत्रकारमा आउनुभयो, कोही सिङ्गर हुन्छ, कोही आर्टिस्ट हुन्छ होइन, त्यो चाहिँ एक्स्ट्रा अर्डिनेरी एबिलिटीमा पर्छ।
स्पोर्ट्स
अनि एक्स्ट्रा अर्डिनेरी एबिलिटीमा अर्को चाहिँ नेसनल इन्ट्रेस्ट वेभर हुन्छ।
ए
त्यो नेसनल इन्ट्रेस्ट वेभर चाहिँ के हो भने उहाँ विद्यार्थीले चाहिँ अमेरिकामा पढ्नुभयो र पढेको चाहिँ यस्तो यस्तो रिसर्च गर्नुभयो उहाँले भनेर तपाईँको पब्लिकेसनहरू हुन्छ नि त, त्यो पब्लिकेसनहरूलाई केस बनाएर के भन्न मिल्छ भने म चाहिँ अमेरिकाको लागि फाइदाजनक छु किनभने मैले रिसर्च र डेभलपमेन्टमा मैले कन्ट्रिब्युट गर्न सक्छु भन्ने खालको तपाईँले केस बनाएर फाइल गर्नु मिल्छ।
हो, पल्युसन
त्यही भएर मैले चाहिँ एक वर्ष अगाडिदेखि नै मेरो अब F1 status त सिद्धिन्छ नि त, त्योभन्दा अगाडि नै मैले त्यो आफ्नो स्ट्याटस मेन्टेन गर्नको लागि चाहिँ NIW EB2 file गर्नुलाई के के चाहिन्छ त अब हेर्नुहोस्, तपाईँको रेकमेन्डेसन लेटर चाहिन्छ, तपाईँको आफ्नो टपिक रिसर्च टपिक के को बारेमा हो भन्ने, त्यो मास्टर्सको स्टुडेन्टले पनि गर्नु मिल्छ, पिएचडी स्टुडेन्टले पनि गर्नु मिल्छ होइन।
सिद्धिन्छ 3 इयर्स हो चाहियो।
अब त्यो हो नि।
यो पनि नयाँ इन्फर्मेसन हो।
अनि त्यो मास्टर्स र पिएचडी गर्ने स्टुडेन्टले त्यो आफ्नो स्ट्याटसको लागि चाहिँ पर्मानेन्ट रेसिडेन्सी तर्फबाट त्यताबाट जानु पऱ्यो। अब मैले जब पनि खोज्दै थिएँ, के स्किल सेट चाहिन्छ त्यो पनि हेर्दै थिएँ, प्लस मेरो प्रोफेसरसँग मैले कन्ट्याक्ट गरिरहेको थिएँ, मैले इनिसिएट गरिरहेको थिएँ, मलाई चाहिँ यो टपिकमा उस गर्नु छ, काम गर्नु छ, यो छ भन्दा उसले पनि एडभाइस दिन्छ। तर बेसिकली रिसर्च चाहिँ आफ्नै हो, मार्केटमा के स्किल सेट खोजिरहेछ, आफ्नो स्ट्याटस कसरी मेन्टेन गर्ने त्यो गरेँ होइन। अनि लास्ट फाइनल इयरमा चाहिँ अब डिफेन्स गर्नु पऱ्यो।
राइट
डिफेन्स गर्नुभन्दा अगाडि चाहिँ मैले जब अप्लाई गर्न सुरु गरिसकेको थिएँ। अमेरिकामा 6 महिनादेखि 1 वर्ष लाग्छ जब पाउन, स्पेसल्ली अब नयाँ ग्राजुएट छ भने त्यति लाग्न सक्छ भनौँ न, त्यति टाइम लिने 6 महिनादेखि 1 वर्ष भनेपछि तपाईँ 6 महिना एक वर्ष अगाडिदेखि तपाईँको स्ट्याटसको बारेमा पनि काम गरिरहनु भएको छ, जब मार्केट पनि हेर्नु भएको छ, तपाईँ अनि त्यहाँबाट आफ्नो रेज्युमे पनि डेभलप गरिरहनु भएको छ होइन, अनि जब पनि खोज्दै हुनुहुन्छ।
प्रिपरेसन
भनेपछि तपाईँ ग्रेजुएट हुनसाथ हुने दिनमा भने मैले चाहिँ जब अफर पहिल्यै लिएर, एउटा सिङ्गल पनि होइन मल्टिपल जब अफर लिएर मैले ग्रेजुएट गरेको। र म त्यही भन्न चाहन्छु, मैले अगाडि नै एक वर्ष अगाडि नै हेर्नु पऱ्यो।
तपाईँलाई चाहिँ यो यसरी म चाहिँ यो स्थानसम्म अध्ययन गर्छु, पुरा गर्छु भनेर कहिले सोच्नु भएको थियो?
सोचेको त थिएन, तर मेरो पारिवारिक हिसाबमा चाहिँ मलाई भित्रबाट इन्सपिरेसन चाहिँ थियो। कसरी भने मेरो बुवा मम्मीले जुन गाउँमा मेरो बुवा मम्मी गाउँमा मजाले आफ्नो जग्गा जमिन प्रशस्तै भएको होइन, मेरो हजुरआमाले डाँडामाथि बसेर ल तलसम्म जति देख्छस् नाति तेरै हो भन्नुहुन्थ्यो होइन। मेरो बुवा मम्मीको त्यो प्रशस्त जग्गा जमिन अपर्च्युनिटी नभएको होइन, मेरो मम्मी पनि राम्रो त्यो समयमा उहाँले पढ्नु भएको थियो अरे। अब त्यतिखेर अब पढ्ने भन्ने चिजै थिएन त्यहाँनिर होइन, उहाँले अपर्च्युनिटी पाउनु भएको थियो। अब उहाँहरू चाहिँ के सोच्थ्यो भने सबै खाना लाउन बस्ने सबै पुगे पनि, राम्रो बन्दोबस्त जग्गा जमिन भए पनि, ठुलो छोरा भयो भने, छोरा ठुलो भयो भने ऊ देश विदेश लाग्छ, लाहोर हुनुतिर लाग्ला, कतातिर लाग्ला होइन, इन्डिया पस्ला, के गर्ला, नुन यताउता के गर्नु जाला होइन। अब छोरी भयो भने त्यस्तै अपर्च्युनिटीको खोजीमा गाउँ छोडेर सहर कता कता जाला। त्यही भएको हिसाबले त्यो बच्चाहरूलाई त्यसरी विभिन्न ठाउँमा त्यसरी पुस आउट हुनुभन्दा उहाँहरूलाई चाहिँ मेरो बच्चाहरूलाई चाहिँ म लगेर पढाउँछु, सहर लगेर पढाउने। गाउँमा स्कुल थियो होइन, तर टाढा टाढा स्कुल, तर सहर लगेर पढाउने भन्ने नै उहाँको मेन, एक पुस्ता शिक्षामा लगानी गर्ने भन्ने मेरो मम्मी पहिल्यैदेखि सुनाउनुहुन्थ्यो कि त्यसरी।
दूरदर्शी सोचाइ त्यति बेलाको।
म मेरो बुवाले त्यही सोच्नुहुन्थ्यो क्या, त्यही भन्नुहुन्थ्यो, हामीलाई सुनिरहेको हुन्थ्यो। त्यही भएर पनि होला हामी अब म र मेरो तिनजना बहिनीहरू हुनुहुन्छ होइन। अब म अब यता पिएचडी गरेँ, अब मेरो दुईजना बहिनी, एउटा चाहिँ कम्प्युटर इन्जिनियर छ हुनुहुन्छ, सफ्टवेयर इन्जिनियर हुनुहुन्छ, एकजना चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियर हुनुहुन्छ र कान्छी बहिनी चाहिँ मेरो डक्टर हुनुहुन्छ। पढाइमा चाहिँ अब हामीले पढ्नुपर्छ भन्ने त्यो थियो।
यो तपाईँले अध्ययन पुरा गर्दा सम्म चाहिँ कस्तो खालको कुराहरूमा डेडिकेटेड भएर लाग्यो भने चाहिँ आफ्नो यो पढ्नुपर्छ, आफ्नो अध्ययन यो सम्म एउटा बिन्दुमा चाहिँ पुग्न सकिन्छ भनेर चाहिँ भन्नुहुन्छ आउने हाम्रो यङ जेनेरेसनहरूको लागि चाहिँ?
मलाई चाहिँ कस्तो लाग्छ भने अब एजुकेसनलाई चाहिँ कहाँ लिङ्क गर्न चाहन्छु भने मैले चाहिँ होइन, अब यो त पछि आएर थाहा भएको कुरा हो होइन, only the educateds are free भनेर एउटा एपिक्टेटस भन्ने एउटा ग्रिक फिलोसफरले उहाँले लेख्नुभएको थियो कि। अब त्यो चाहिँ मलाई कसरी अहिले मैले त्यो अनुभव गर्छु भने होइन, जस्तै समाज चल्ने मेकानिजमहरू धेरै छ क्या है, हाम्रो साइकोलोजिकल निडहरू होइन, हाम्रो फिजिकल निडहरू, एउटा ह्युमन चाहिँ एउटा कम्प्लेक्स क्रिएचर भनौँ न, जुन कुरा चाहिँ हाम्रो ह्युमन बायोलोजी, हाम्रो जिउको सिस्टम चल्ने सिस्टम, हाम्रो मानसिकता होइन, प्लस हाम्रो सोसियल सिस्टम कन्स्ट्रक्टहरू चल्ने एकदम कम्प्लेक्स छ भन्छ सबैले मानिआएको हो, म पनि कम्प्लेक्स छ भनेर नै मान्छु होइन। त्यो चल्दाखेरि चाहिँ मान्छेको चाहिँ कति अनएन्सर्ड कुराहरू हुन्छ कि, जस्तै सबै उत्तर तपाईँ पाउनुहुन्न, सबै ठाउँमा तपाईँ खुसी भेट्नुहुन्न, त्यही ठाउँमा एउटा मान्छेले खुसी भेट्छ तर त्यही चिज अर्को मान्छेले पायो भने उसलाई खुसी लाग्दैन। कसैलाई चाहिँ होइन म चाहिँ धन नै मेरो लागि सबसे ठुलो कुरा हो भनेर लागेको हुन्छ, कसै चाहिँ होइन मेरो लागि ज्ञान नै सबसे ठुलो कुरा हो भनेर लागेको हुन्छ, कसैलाई चाहिँ पावर होइन खुसी लागेको हुन्छ। अनि त्यो कुराहरू क्षणिक पनि हुन्छ क्या फेरि। अब जस्तै मैले अमेरिका आउनु पाएँ त, अथवा मैले त्यो पढ्न पाएँ त, अब जब त्यो मान्छेले अचिभ गर्छ नि तब त्यो सानो भएर जान्छ, अर्को नयाँ कुरा देखिन्छ है।
हो, एकदम सही
त्यसपछि आएर जिन्दगीको समस्याहरू भनौँ, च्यालेन्जेसहरू, समस्या नभनौँ च्यालेन्जेसहरू, अब समयअनुसारको अब घर परिवार हुन्छ, नाता इष्टमित्रमा आफूले गर्नुपर्ने कुराहरू हुन्छ, आफ्नो कर्तव्यहरू हुन्छ, कतै ब्याङ्क पैसा तिर्नु पर्ला, कतै ऋण लिएको हुन्छ, व्यवहार चलाउनु पर्ने हुन्छ होइन। त्यस्तै आएर फेरि आफ्नो इच्छा आकाङ्क्षाहरू एकतिर हुन्छ होइन।
राइट,
अब समाजले फेरि यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन भने एक किसिमको हुन्छ, त्यहाँबाट फेरि देशको नियमहरू हुन्छ होइन। आएर एउटा सोसियल कन्स्ट्रक्ट के एउटा मान्छे त एउटा व्यक्ति नै हो, एउटा व्यक्ति जोसँग चाहिँ इच्छा आकाङ्क्षा छ, उसको दिमाग छ, आफ्नो फिजिकल निड्सहरू छ, ऊ चाहिँ समाजभित्र बसेर यो कुरा ठिक हो, यो कुरा ठिक होइन, यो कुरा बेठिक हो, अनि उसको इच्छा आकाङ्क्षा अपार हुन्छ, अनि कति फुलफिल हुन्छ, कति फुलफिल हुन्छ।
हजुर हुँदैन,
यो सबै कुरा चाहिँ छ नि, यदि तपाईँले ज्ञान भयो भने चाहिँ ज्ञान भयो, के को ज्ञान भन्दाखेरि चाहिँ आफ्नो सेल्फ ज्ञान के, मलाई के चाहन्छ त।
ए सेल्फ।
जस्तै बुद्धले भन्नुहुन्छ नि, आफूलाई चिन। त्यो अरू धेरै फिलोसफरहरूले पनि भन्छ आफूलाई चिन, आफूभित्र हेर, बाहिर होइन, आफूभित्र हेर। जस्तै मलाई दिनमा एउटा सुन्तला र एउटा केरा खाएर मलाई पुग्छ भने मनमा शान्ति ल्यायो भने पुग्यो नि होइन।
पुग्यो।
जब कि उसलाई संसारभरिको धन ल्याएर दिए पनि ऊ अझै अतृप्त हुने, यही हामी ह्युमन प्राणी नै हो नि त है।
हो,
अनि जुन कुरा चाहिँ फेरि एकदम टेम्पोररी हुन्छ क्या, यो जब प्राप्त हुन्छ तब त्यसपछि त्यो महत्त्व हुन्न होइन।
त्यसको महत्त्व हुँदैन।
हो, यस्तो कुराले हामीलाई चाहिँ नि भनौँ न एउटा चारैतिरबाट इफेक्ट गरिरहेको हुन्छ, यसलाई एउटा एनर्जी फिल्ड छ क्या। हो, यसलाई चाहिँ तपाईँले ज्ञान भयो भने चाहिँ यो कुरा चाहिँ धेरै हदसम्म तपाईँले त्यसलाई निर्मूल गर्न सक्नुहुन्छ। आफ्नो जुन मनमा रहेको उतार चढावहरू होइन, त्यो कुरालाई चाहिँ तपाईँले ब्यालेन्स गरेर के धेरै समयसम्म आफूलाई शान्त बनाउन सक्ने चाहिँ त्यो चाहिँ ज्ञानमा क्षमता छ जस्तो लाग्छ कि। त्यही भएर त्यसको खोजी गर्नु नै ज्ञान हो होइन।
हो
जस्तो अब सपोज मैले सानोमा पढ्दाखेरि जुन मलाई जुन इक्वेसन एकदम गाह्रो हुन्थ्यो, अब मैले अहिले फर्केर हेर्दा त के पनि होइन नि त होइन।
हो
अब जुन अहिले मलाई गाह्रो लाग्छ, अब 10 वर्षपछि त्यो गाह्रो लाग्दैन। अब फेरि नयाँ नयाँ कुराहरू पनि आइरहेको हुन्छ होइन। पछि ज्ञान त अपरम्पार छ, कहिले पनि सकिन्न होइन। तर हामी त हरेक फेज जिउनुपर्छ नि त।
हो, स्टेप बाई स्टेप।
हरेक फेज जिउँदाखेरि चाहिँ मान्छेको मानसिक उतार चढाव भएको हुन्छ। त्यो कुरा यदि ज्ञान लाएर जिन्दगीको अनुभवले त्यसलाई फर्केर हेर्ने हो भने चाहिँ कुनै पनि समस्या समस्या जस्तो लाग्दैन। कुनै पनि धेरै इच्छा आकाङ्क्षा छ भने त्यसलाई हामीले मन बुझाउन सकिन्छ होइन। कुनै पनि अरूप्रति अरूलाई बुझ्न सक्ने क्षमता पनि विकास हुन्छ होइन। अनि समाज पनि एक किसिमको ल म मात्र, मलाई मात्र दे, मैले यो पाउनुपर्छ, अरूले अरू भोगेछ मलाई मतलब छैन भन्ने कुराहरू यो चाहिँ नि धेरै कुराहरू यो चाहिँ कम भएर जान्छ जस्तो लाग्छ। त्यही भएर यो ज्ञानको सागरले चाहिँ संसारलाई चाहिँ जोड्न सक्छ जस्तो
धेरै राम्रो कुरा भन्नु
मलाई फिल हुन्छ। तर प्रश्न अर्कै थियो जस्तो लाग्यो मलाई, डाइभर्ट भयो।
होइन, तर तपाईँले होइन विस्तृत मिसाएर तपाईँले दिनुभयो धेरै। एज अ तपाईँ चाहिँ डाटा साइन्टिस्टको विज्ञको रूपमा अमेरिका जस्तो टप युनिभर्सिटीमा गएर काम गरिराख्नु भएको छ। हामीलाई पनि एज अ नेपाली कम्युनिटी, त्यसमा पनि आदिवासी जनजातिको एउटा सुपुत्र, तपाईँ यसरी योगदान गरिराखेको देख्दा त मलाई त आफ्नो पर्सनली धेरै खुसी छु। अझै पनि तपाईँले आफ्नो कन्ट्रिब्युसन, आफ्नो योगदानहरू हाम्रो अब नेपाली कम्युनिटीमा मात्रै नभएर हाम्रो नेपालमालाई पनि दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। नेपालमा चाहिँ के छ तपाईँको विषयको कुराहरू कस्तो छ अलिकति?
मेरो विचारमा क्युरिकुलम, नेपालको जुन पढाइ शिक्षाको क्युरिकुलम त अपडेटेड छ जस्तो लाग्छ होइन। जस्तै ब्याचलर्स लेभलमा, मास्टर्स लेभलमा computer science, data science plus artificial इन्टेलिजेन्सको धेरै एप्लिकेसनहरू होइन, सफ्टवेयर इन्जिनियरिङहरू होइन, यो त छ जस्तो लाग्छ मलाई। तर नेपालमा चाहिँ एउटै के कमी छ भने सपोज होइन, एउटा विद्यार्थीले भनौँ न उसले मास्टर्स गर्छ, पिएचडी गर्छ, अब भनौँ न डेटा साइन्समा गर्ला अथवा इन्जिनियरिङमै गर्ला, उसलाई चाहिँ त्यो प्रचुर मात्रामा उसलाई चाहिँ एउटा अपर्च्युनिटी चाहिँ अलिक कम छ एउटा, किनभने हाम्रो नेपालको इकोनोमी पनि अलिक सानो छ है। त्यसपछि पनि हाम्रो नेपालको सिस्टमले धेरै अपर्च्युनिटीहरू त्यति दिएको देखिँदैन अथवा इनोभेसन इकोनोमी छैन। जस्तै नयाँ गर्नेलाई, जस्तै स्टार्टअप कल्चर, स्टार्टअप भन्छ यहाँ अमेरिकामा चाहिँ।
नेपालमा छैन हो इनोभेसन।
स्टार्टअप भनेको चाहिँ कुनै पनि नयाँ आइडिया छ भने कोही मान्छेले इन्भेस्ट गरिदिन्छ क्या। जस्तै एन्जल इन्भेस्टर हुन्छ, त्यो भएर राउन्ड 1 राउन्ड 2 होइन, डिफ्रेन्ट इन्भेस्टमेन्टहरू आउँछ, ब्याङ्कले पनि इन्भेस्ट गरिदिन्छ, कोही अन्टरप्रिनरसिप हुन्छ, इन्भेस्टरै हुन्छ के। ल यो इन्भेस्टिङको चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा सुन्नु है, अमेरिकाको चाहिँ के हुन्छ भने सपोज मैले रियल इस्टेटमा हालेँ, रियल इस्टेटले कति रिटर्न दिन्छ भन्दा 2-3% दिन्छ। स्टक मार्केटमा हालेँ, अहिलेसम्मको रेकर्डले डाटाले त्यो भन्यो, स्टक मार्केटमा इन्भेस्ट गरेँ भने मैले 10%देखि लिएर 13%सम्म रिटर्न आउँछ। स्टार्टअपमा इन्भेस्ट गऱ्यो भने, नयाँ आइडियामा इन्भेस्ट गऱ्यो भने 3000%सम्म हुनसक्छ, 10% होइन 3000%।
हजुर,
तर यसको क्याभिएट चाहिँ के छ भन्दाखेरि हरेक स्टार्टअप, हरेक नयाँ आइडिया त्यो चाहिँ कुनै प्रडक्टमा र कुनै सर्भिसमा कन्भर्ट हुँदैन। एउटा ज्ञान छ, त्यो ज्ञानलाई इन्भेस्ट गर्ने, इन्भेस्ट गरेपछि एउटा केही प्रडक्ट र सर्भिस बनाउने त हो नि ultimate end, at the end, होइन? त्यो प्रडक्ट र सर्भिसेस बन्यो भने चाहिँ 3000% भन्दा बेसी फाइदा छ।
कमायो
त्यही भएर मान्छेले छ नि, पैसा हुने मान्छेले एन्जल इन्भेस्टरहरू हुन्छ, उसले इन्भेस्टै मात्र गर्छ। यो कम्पनीमा पनि दिन्छ 500,000 million dollar, $2 million, $10 million, 10 million, धेरै कम्पनीमा इन्भेस्ट गरेको हुन्छ। त्यो 80-90% त्यो छ नि, त्यो कम्पनी डुबे पनि एउटा कम्पनीले माथि आयो भने त्यसले जित्यो।
ग्रो गऱ्यो भने त
त्यही भएर अमेरिकामा चाहिँ startup culture, specially Silicon Valley, San Francisco Bay Area, टेक्ससमा पनि छ, अलिक कम छ होइन, माथि मासाचुसेट्स, बस्टन त्यो एरियामा छ होइन, अनि टेक्ससमा पनि छ, एक अस्टिन, यहाँ डालस फोर्ट वर्थ एरिया, तर स्पेसली सान फ्रान्सिस्को बे एरियामा चाहिँ एकदमै छ।
मास्टर
त्यसरी इन्भेस्ट गरेर नयाँ आइडियाबाट नयाँ प्रडक्ट एन्ड सर्भिसेस डेभलप गरिरहेको हुन्छ। तर हाम्रो नेपालमा चाहिँ के भयो, अब ज्ञान त भयो, ज्ञान दिने इन्स्टिट्युसनहरू छ होइन, ज्ञान दिने गुरुहरू पनि छन्, विद्यार्थी पनि आयो, ज्ञान पनि प्राप्त भयो, तर
तर स्टार्टअप
उसले काम गर्ने अपर्च्युनिटी हेर्नुहोस् है, फिक्स जागिर। अब कम्पनी कतिवटा होला, फिक्स कम्पनी छ, सरकारी जागिर कतिवटा होला, फिक्स जागिर छ, त्यो त बढ्दैन नि त। तर यहाँको त स्टार्टअप इलास्टिक छ, धेरै मान्छेलाई उसले एब्जर्ब गर्न सक्छ।
हो
इन्भेस्टमेन्ट आयो, नयाँ आइडिया आयो, ए धेरै मान्छे इम्प्लोइड हुन्छ होइन। अब त्यो आइडियाबाट एउटा प्रडक्ट निस्किन्छ, फेरि नयाँ आइडिया आउँछ, अनि फेरि त्यस्तै धेरै मान्छेहरू हुन्छ। भनेपछि इनोभेसन इकोनोमी मैले अघि नै भनेँ नि, अमेरिकामा चाहिँ इनोभेट हुन्छ, इनोभेटको कारणले गर्दाखेरि काम पनि पाइन्छ। नेपालमा चाहिँ ट्यालेन्ट पनि छ, एजुकेसन पनि भयो, तर
छैन, इनोभेसनै हुँदैन।
इनोभेसन नभइसकेपछि उसको लिमिटेड हुन्छ क्या। इन्डियामा पनि स्टार्टअप कल्चरहरू अहिले धेरै विकसित भएको छ।
यहाँले धेरै कुराहरू मलाई धेरै कुराहरू जानकारी गराउनु भयो। मैले मनमा राखेका जिज्ञासाहरू तपाईँले सबै कुराहरू एकदम खुलस्त पारिदिनु भयो। अन्त्यमा तपाईँलाई केही मनमा लागेको कुराहरू छ भने भनिदिनुहोस्।
अब हुनु म पनि एकदम सबै कुराको ज्ञाता त होइन, तर मेरो जिन्दगीले, मेरो एकाडेमिक्सले यो जीवन जिउने क्रममा जुन अनुभवहरू मैले बोकेँ बटुलेँ होइन, यही कुरा सेयर गरेको हुँ। अहिलेको समयमा मेरो विचार यस्तो लाग्छ, भोलि समयमा गएर परिवर्तन हुनसक्छ, हिजो अर्कै थियो होइन, तर ओभरअल अहिलेको समयको बारेमा थोरै बहुत केही कुरा गफ गरियो, बोलाउनु भयो, त्यसको लागि धन्यवाद।
यहाँको अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
नमस्कार, नमस्कार।